धन्यवाद कार्यक्रम सञ्चालक कमरेड खगराज भट्ट। मध्यपहाडी लोकमार्ग केन्द्रित जागरण अभियान शुभारम्भ कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो यो अभियान टोलीमा संलग्न पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कमरेड अग्नि सापकोटा, उपाध्यक्ष कमरेड पम्पा भूषाल, महासचिव कमरेड देव गुरुङ, उपमहासचिव तथा यस प्रदेशका इन्चार्ज तथा आजको यो कार्यक्रमका सभापति कमरेड गिरिराज मणि पोखरेल, पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, सम्पूर्ण बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग र जेल नेल यातना भएका सबै कमरेडहरू र सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म तपाईहरू सबैप्रति पार्टी केन्द्रीय समितिको तर्फबाट, हाम्रो यो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, भर्खरै तपाईहरूले थाहा पाइसक्नुभयो, हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले पनि केही गम्भीर ढङ्गले कुराहरू राखिसक्नु भएको छ। हामीले गएको फागुन 12 गतेदेखि सुरु गरेर केही दिन पहिले मात्रै हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सम्पन्न गर्यौं र त्यो अभियान राम्रो सफल भयो र कञ्चनपुरको महेन्द्रनगरमा आएर हामीले त्यसलाई समापन गर्यौं। आजबाट मध्यपहाडी लोकमार्ग केन्द्रित अथवा पुष्पलाल मार्ग केन्द्रित जागरण अभियान भनेर हामीले शुभारम्भ गर्दैछौँ र यो अभियानलाई हामीले मध्यपहाडी लोकमार्ग केन्द्रित भनेका छौँ। संयोग भनौँ या परिघटना भनौँ, हुलाकी मार्ग वरिपरि लाखौं होइन झन्डै 1 करोड भन्दा बढी गरिब मजदुर किसानहरू बस्छन्। त्यहाँ आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका उत्पीडित समुदायको बसोबास छ। त्यहाँ हामीले अभियान चलायौं, प्रत्यक्ष जनताका कुरा सुन्यौं। हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गका कुरा सुन्यौं, किसानहरूका कुरा सुन्यौं, मल बिउका समस्यादेखि लिएर अन्य सिंचाईका समस्या लगायत पर्यटनका समस्या, धार्मिक पर्यटन प्रवर्धनका समस्या लगायत सुन्यौं र तिनलाई केन्द्रित गरेर भर्खरै हामीले त्यहाँका जनताका मागका रूपमा अहिलेको सरकारलाई, अहिलेको अर्थ मन्त्रालयलाई बजेटमा त्यसको व्यवस्थापन गर्न त्यहाँका जनताका मागहरूलाई हामीले प्रस्तुत गरेका छौँ। आजबाट सुरु हुने मध्यपहाडी लोकमार्ग अन्तर्गत पनि हामी यहाँका जनताका समस्याहरू नजिकबाट बुझ्ने, यहाँका मजदुरका, किसानका, दलितका, महिलाका र सबै उत्पीडित समुदायका कुराहरू सुन्ने र तिनलाई सिंहदरबारमा र अनि सडकबाट पनि तिनलाई सम्बोधन गर्न पार्टीले पहल गर्ने उद्देश्यका साथ हामीले आजबाट मध्यपहाडी लोकमार्ग जागरण अभियान सुरु गरेका छौँ। र मैले मध्यपहाडी लोकमार्ग र हुलाकी मार्ग दुईटा राजमार्ग केन्द्रित अभियान हामीले किन भन्यौं? एउटा त कारण हामी तराई मधेस र पहाड हिमाललाई अझ दोहोरोसँग राष्ट्रिय एकताको सूत्रमा बाँध्न चाहन्छौँ। यो देशका सबै गरिब र उत्पीडित समुदायलाई एकताबद्ध गर्न चाहन्छौँ, एउटा कारण र मुख्य कारण त त्यही नै हो। तर साथसाथै हुलाकी मार्ग र पुष्पलाल मार्ग या मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान चलाउनुको हाम्रो भावनात्मक र केही राजनैतिक अर्थ पनि छ। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, हुलाकी मार्ग धेरै वर्षदेखि निर्माण प्रक्रिया रोकिएको थियो र मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा हुलाकी मार्ग अगाडि बढाउनको लागि तात्कालीन र अहिले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग नेपालको प्रधानमन्त्रीको हैसियतले मैले गम्भीर ढंगले कुरा गरेपछि नै त्यो हुलाकी मार्ग निर्माण प्रक्रिया अगाडि बढ्यो र नेपालको इतिहासमा पहिलो पटक माओवादी केन्द्र नै त्यस्तो पार्टी बन्यो जसले हुलाकी मार्ग केन्द्रित भनेर झापादेखि कञ्चनपुरसम्मको अभियान सफलतापूर्वक सम्पन्न गर्यो। त्यसैगरी मध्य पहाडी लोकमार्ग या पुष्पलाल मार्ग केन्द्रित अभियान चलाउनुको पनि हाम्रो राजनैतिक र भावनात्मक अर्थ छ। यहाँ उद्घोषकका हैसियतले र अन्य खण्डहरूले पनि तपाईहरूको अगाडि राखि नै सक्नु भएको छ। मैले पहिलो पटक संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा यो देशलाई अझ दोहोरोसँग एकताबद्ध गर्न पहाडका र तराईका दुवै क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा नयाँ गति र परिवर्तन ल्याउनको लागि मध्य पहाडी लोकमार्ग, किनकि तराईमा पूर्व पश्चिम राजमार्ग पहिले नै थियो, अब पहाडमा पनि पूर्व पश्चिम एउटा राजमार्गको रूपमा मध्य पहाडी लोकमार्ग चाहिन्छ भनेर पहिलोचोटि प्रस्ताव मैले नै गरेको थिएँ र अहिले यो लोकमार्ग करिब करिब निर्माण प्रक्रियाको अन्तिम चरणमा जाँदैछ। त्यसकारण हामीले मध्य पहाडी लोकमार्ग अभियान चलाउनुको पनि हाम्रो विशिष्ट अर्थ छ, महत्व छ। म आदरणीय जनसमुदाय, मध्य पहाडी लोकमार्गको रेखाङ्कन सहितको निर्णय हाम्रो नेतृत्वमा 2065 साल फागुन 26 गतेको मन्त्री परिषदबाट मैले निर्णय गराएको हुँ। म आज बैतडीको यो पाटन नगरपालिकामा उपस्थित तपाई सम्पूर्ण जनसमुदाय र तपाईहरू मार्फत देशभरिका नेपाली जनतालाई पनि, खास गरी मध्य पहाडी र हिमाली भागमा बस्ने जनतालाई यो जानकारी फेरि एकचोटि दोहोर्याउन चाहन्छु। तपाईहरूले जनता सबैलाई यो कुरा बताइदिनु पर्नेछ। यसको कुल लम्बाइ 1879 किलोमिटर छ र 26 जिल्लालाई यसले जोड्छ र यी 26 जिल्ला मध्ये बैतडीको यो पाटन नगरपालिका र पाटन नगरपालिका सहित 10वटा आधुनिक सहरहरू विकास गर्ने निर्णय पनि हामीले गराएका छौँ। आज त्यही पाटनबाट हामीले यो मध्य पहाडी लोकमार्ग अभियान सञ्चालन गर्नुको हाम्रो विशिष्ट अर्थ छ। म तपाई सम्पूर्ण बैतडीवासी र सुदूरपश्चिमवासी आदरणीय जनसमुदायलाई विशेष रूपले अपील गर्न चाहन्छु, यो ऐतिहासिक कर्म माओवादी केन्द्रको नेतृत्वमा सम्भव भएको हो र अहिले यो निर्माण करिब करिब 84 अरबको इस्टिमेट हो। यो निर्माण 84 अरब, अहिलेसम्म यो निर्माण प्रक्रियामा 59 अरब खर्च भइसकेको छ भने अब यसको समग्र 3 खण्ड मध्ये 2 खण्ड बनिसकेको छ, कालोपत्रे पूरा भएको छ भने एक खण्ड बाँकी छ र यो एक खण्ड पनि छिटोभन्दा छिटो निर्माण प्रक्रिया सम्पन्न होस् र मध्य पहाड र हिमाली भेगमा बस्ने जनताको लागि पनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक हरेक दृष्टिकोणले समानताको अनुभूति हुन पाओस् र नयाँ राष्ट्रिय एकताको सम्वर्धन होस् भन्ने उद्देश्यले पनि हामीले यो मध्य पहाडी लोकमार्गको अभियान आजबाट सुरु गरेका छौँ। आदरणीय जनसमुदाय, म तपाईहरू सबैलाई बधाई पनि भन्न चाहन्छु। तपाईहरूले बडो उत्सुकतापूर्वक यो अभियान शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएको छ। म पाटन नगरपालिकाका प्रमुख, उपप्रमुख र सबै जनप्रतिनिधिहरूलाई पनि हाम्रो पार्टी केन्द्रको तर्फबाट, हाम्रो अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूले यो उद्घाटन समारोहलाई पाटन नगरपालिकाले एउटा अविस्मरणीय र दूरगामी महत्व प्रदान गर्ने काम गरेको छ। भर्खरै हामी आउँदै गर्दा पाटनमा एउटा स्मारक मध्यपहाडी लोकमार्ग जागरण अभियानको एउटा स्मारक नगरपालिकाकै खर्च र पहल कदमीबाट स्थापित गरिएको रहेछ। मैले त्यसको उद्घाटन गर्ने अवसर तपाईहरुले प्रदान गर्नुभयो र यो मध्यपहाडी लोकमार्ग अहिले बैतडीको पाटनमा तपाईहरुको अगाडि यो उद्घाटन समारोह मात्रै रहने छैन। धेरै वर्षपछिसम्म पनि माओवादी केन्द्रले ऐतिहासिक रूपले यस क्षेत्रका जनताको आर्थिक विकासको निम्ति समावेशी, समानुपातिक र सामाजिक न्यायको निम्ति एउटा नयाँ अभियानको सुरुवात यहीँबाट गरेको थियो भन्ने कुराको प्रमाण चाहिँ धेरै वर्षपछिसम्म रहनेछ। यो कामको निम्ति म पाटन नगरपालिका परिवार र पाटन नगरपालिकाका सम्पूर्ण तपाई आदरणीय जनसमुदायलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी भर्खरै यो कार्यक्रम आउनु अगाडि नगरपालिकाको तर्फबाट म लगायत हाम्रो अभियान टोलीलाई उहाँहरूले स्वागत र अभिनन्दन गर्नुभयो। यसको निम्ति पनि म अभियान टोलीको तर्फबाट, पार्टीको तर्फबाट तपाईहरूलाई यो नगरपालिकालाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु यो अभिनन्दन र स्वागतको निम्ति पनि। त्यसको साथै म के पनि भन्न चाहन्छु भने यहाँ हामी आउँदै गर्दा खालि तपाईहरूको अगाडि आउने केही हामीले मन्तव्य दिने हिँड्ने कार्यक्रम होइन। यो यस क्षेत्रका जनताका समस्या मुख्य रूपमा के छन् भन्ने कुराको अध्ययन गर्ने, त्यसको अनुसन्धान गर्ने र त्यसको समाधानको निम्ति हाम्रो तर्फबाट अहिले हामी पूर्व प्रधानमन्त्रीको हैसियतले या प्रतिनिधि सभाको संसदको प्रमुख प्रतिपक्षी दलको हैसियतले या हामीले 123वटा पालिकाको सरकारको नेतृत्व गर्ने पार्टीका हैसियतले तपाईहरूलाई सहयोग गर्नु पनि हाम्रो उद्देश्य हो। र यस उद्देश्य अनुसार यहाँ मुख्यत एउटा त यो एयरपोर्ट बनेको छ, तर यो एयरपोर्ट हवाई अड्डा सञ्चालनमा आएको छैन। यस क्षेत्रका जनताको आर्थिक गतिविधिका निम्ति, पर्यटनको विकासका निम्ति र अन्य व्यावसायिक क्रियाकलापको निम्ति पनि हवाई अड्डा सुचारू गर्नको निम्ति आवश्यक व्यवस्था गर्नुपर्छ भन्ने यस क्षेत्रका जनताको माग हामीलाई थाहा भएको छ। म तपाईहरूको अगाडि यस मध्यपहाडी लोकमार्गको उद्घाटन समारोहको उपलक्ष्यमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो हवाई मार्ग सञ्चालनको निम्ति हाम्रो तर्फबाट तपाईहरूलाई पुरै सहयोग हुनेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यस क्षेत्रका जनताको पर्यटन प्रवर्धनको निम्ति यहाँका धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने र यहाँका जनताको आर्थिक जीवनमा प्रगति ल्याउनको निम्ति केही माग यस क्षेत्रका जनताको रहेको छ, त्यसमा पनि हाम्रो तपाईहरूलाई पुरै सहयोग हुनेछ। किनकि आजको दिन सामान्य दिन होइन हाम्रो पार्टीको लागि र यो देशको लागि पनि। हामी हुलाकी मार्ग हुँदै मध्यपहाडी लोकमार्ग हुँदै हामी पश्चिममा पुग्दैछौँ। तपाईहरूले सुनिसक्नु भएको छ। हामीले यो अभियानको सुरुवात नेपालको सबभन्दा होचो भूभागबाट गरेका थियौँ। कचन कबल, झापाको कचन कबल भन्ने ठाउँ नेपालको सबभन्दा होचो भाग हो। त्यहाँबाट सुरु गरेर यो अभियान हामीले नेपाल र संसारकै सबभन्दा अग्लो भाग सगरमाथाको काखमा लगेर यसको समापन गर्दैछौँ। यो होचो भाग र अग्लो भागको एकता भनेको नेपाली जनताको एकता, तराई मधेसका जनता र पहाड हिमालका जनताको एकता प्रवर्धन गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको दिन हो। त्यसकारण यस क्षेत्रका जनताको आर्थिक विकासका निम्ति भौतिक पूर्वाधार, हामी यो बाटो आएका छौँ, बाटो अपग्रेड गर्नुपर्ने, पुरै पक्की बनाउनु पर्ने आवश्यकता हामीलाई महसुस भएको छ। त्यसको निम्ति र साथै यहाँ स्थापित बहुप्राविधिक शिक्षालयलाई स्वास्थ्य संकायको पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता यस क्षेत्रका जनताको, यहाँका विद्यार्थीहरूको आवश्यकता हो भन्ने हामीलाई महसुस भएको छ। म तपाईहरूको अगाडिलाई विश्वास दिलाउन चाहन्छु कि हामी तपाईहरूका यी समस्याहरू र किसानहरूको सिँचाइसँग सम्बन्धित समस्या, मलबिउसँग सम्बन्धित समस्या, खानेपानीसँग सम्बन्धित समस्या लगायत उत्पादन र उत्पादकत्व वृद्धिका लागि आवश्यक पर्ने सहयोग, किनकि हामीले यो पटक के भनेका छौँ भने उत्पादन र उत्पादकत्व वृद्धि गर्नको निम्ति कृषिमा क्रान्ति ल्याउन जरुरी छ र आधुनिक युगको प्रविधिको प्रयोग गरेर कृषि उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, बजारीकरणको व्यवस्था गर्ने र अनि किसानहरूको जीवनमा एउटा नयाँ परिवर्तन ल्याउने उद्देश्यका साथ हामीले देशका सबै स्थानीय तहहरूलाई त्यसमा केन्द्रित गर्न खोज्दैछौँ र यो अभियानको एउटा मुख्य उद्देश्य पनि हामीले त्यसलाई बनाएका छौँ। त्यसकारण यहाँ आएर हामीले जे जति तपाईहरुका समस्या सुनेका छौँ, यहाँको नगरपालिकाले ज्ञापन पत्रको रूपमा हामीलाई जे दिनुभएको छ, यहाँका शिक्षकहरूले, यहाँका कर्मचारीहरूले हामीलाई जे बताउनु भएको छ, ती समस्या समाधान गर्नको निम्ति हामीले सडकबाट, सदनबाट र सरकारका सबै मोर्चाबाट तपाईहरुलाई सहयोग गर्ने म विश्वास दिलाउन चाहन्छु। अहिले यहाँ आउँदै गर्दा कर्मचारीका समस्या पनि सुदूरपश्चिममा अलि विशिष्ट रहेको हामीले थाहा पाएका छौँ। 6वटा प्रदेशमा कर्मचारीको सेवासँग सम्बन्धित ऐनको व्यवस्था भएको छ, तर सुदूरपश्चिममा त्यो व्यवस्था नगरिएको कारणले प्रदेश सरकारबाट या संघीय सरकारले पनि त्यतापट्टि ध्यान नदिएको कारणले सबै स्थानीय तहका कर्मचारीहरू आन्दोलनमा छन्, प्रदेश सदरमुकाम केन्द्रित छन् र यहाँका स्थानीय तहका कामहरू ठप्प भएका छन् भन्ने सुन्दा हामीलाई धेरै दुःख पनि लागेको छ र मैले प्रतिबद्धता व्यक्त गरेको छु कर्मचारीहरूसँग पनि कि यो विषयलाई हामी गम्भीर रूपले लिएर प्रदेश सरकारसँग र केन्द्रीय सरकारसँग पनि कुरा गरी एउटा प्रदेशमा मात्रै यो सौतेलो व्यवहार किन र यहाँको समस्या पनि अविलम्ब समाधान गरियोस् भनेर कर्मचारीका समस्या समाधानको निम्ति पनि हाम्रो सहयोग तपाईहरुलाई रहने विश्वास म दिलाउन चाहन्छु। यसको साथै आदरणीय जनसमुदाय, यहाँ हामीले यो अभियान सुरु गर्दै गर्दा मैले देशको राजनीतिबारे पनि केही कुरा तपाईहरुलाई भन्नुपर्नेछ। हुन त अघि नै यहाँ हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले राखि नै सक्नुभयो, तपाईहरुलाई थाहा छ हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध आर्थिक सुधारका निम्ति हामीले जे पहल गर्दै थियौँ, त्यो पहल गर्दा गर्दै यो देशका दलालहरूलाई, बिचौलियाहरूलाई, नोकसाहरूलाई मन परेन र उनीहरूले अनेक प्रपञ्च गरेर हामीलाई सरकारबाट बाहिर आउन बाध्य पारे। तपाईहरुलाई थाहा छ हामीले पटक पटक प्रतिनिधि सभामा खबरदारी वक्तव्यहरू दिएका छौँ, हामीले खबरदारी सभाहरू गरेका छौँ र यो अभियान आफै पनि सरकारले जसरी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम गरेको छ र राम्रा मानिसहरूलाई दण्डित गर्ने, अपमानित गर्ने, लाञ्छित गर्ने कोसिस गरेको छ, त्यसका विरुद्ध पनि हामीले यी दुईटै अभियानमा एउटा ठुलो चुनौतीका साथ हामीले सरकारलाई खबरदारी भनिरहेका छौँ। म अहिले लामो व्याख्या भन्दा पनि के भन्न चाहन्छु भने हामी अहिले पछिल्लो सरकारको कामबाट जनतामा केही न केही आशा, केही न केही भरोसा पलाएकै थियो र जनताको त्यो आशाका विरुद्ध नै षड्यन्त्रका रूपमा यो गठबन्धन बन्यो। अहिले पनि यो गठबन्धन सरकारले थुप्रै भ्रष्टाचार संरक्षणका मात्रै होइन, अझै धेरै भ्रष्टाचार गर्ने कामहरू अगाडि बढाउँदैछ। चाहे त्यो भूमि सम्बन्धी ऐनको कुरा होस्, तपाईहरुलाई थाहा छ थुप्रै त्यस्ता कामहरू अगाडि बढ्दैछन्। तपाईहरुलाई थाहा छ राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो त्यो, अहिलेसम्म सरकारले राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र प्रपञ्चहरू भइरहेका छन्। यो सबै कारणले यो सरकार बिल्कुल गलत दिशातिर गएको छ, राष्ट्र र जनताको हित विपरीत गएको छ, यो देशका मजदुर किसानहरूको हित विपरीत गएको छ र हामी त्यसलाई चुनौती दिएर हिँडेका छौँ। अझै पनि हामी यो मध्यपहाडी लोकमार्गसम्म जाँदा सरकारलाई खबरदारी र चुनौती दिँदै जानेछौँ। हाम्रो कुराको बिल्कुल सुनवाई सरकारले गर्न चाहेको छैन, उल्टो दिशातिर हिँडेको छ। म फेरि आज मध्यपहाडी लोकमार्गको यो ऐतिहासिक उद्घाटन समारोहबाट सरकारलाई चुनौती दिन चाहन्छु, तपाईहरुले यसरी नै जनताको आवाजलाई, जनताको मतलाई बेवास्ता गरेर भ्रष्टाचारलाई नै प्रश्रय दिने अनि विकृति र विसङ्गतिलाई नै प्रश्रय दिने काम हो भने माओवादी केन्द्र मात्रै होइन, तराई मधेस पहाड हिमालका सम्पूर्ण जनता, सबै राजनीतिक दलका कार्यकर्ताहरू पनि एउटा शक्तिशाली आन्दोलनमा आउनुपर्ने अवस्था बन्नेछ। त्यसबाट तपाईहरू सबैको भविष्य के हुन्छ अहिले सोचेर बस्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। हामी अझै पनि समस्याको सही तरिकाले सम्बोधन होस्, जनताका मागहरूको सम्बोधन होस् भन्ने हामीले चाहेका छौँ, तर सरकारले त्यसलाई टेरेको देखिएको छैन। हामीले आदरणीय जनसमुदाय, यो मञ्चबाट मैले तपाईहरूको अगाडि सम्बोधन गर्दै गर्दा मैले अघिल्लो निर्वाचनको बेला पनि यही ठाउँमा यही मञ्चबाट निर्वाचन अभियानको पनि सम्बोधन गरेको थिएँ। आज मध्यपहाडी लोकमार्गको अभियानको पनि म सम्बोधन गर्दैछु। यो देशबाट साँच्चै भ्रष्टाचारको अन्त्य गर्नको लागि, साँच्चै जनता, मजदुर, किसानदेखि सबै उत्पीडित वर्ग समुदायका जनताका हक अधिकारलाई सुनिश्चित गर्नको लागि माओवादी केन्द्र बलियो हुन अनिवार्य छ। माओवादी केन्द्र जसले यो परिवर्तन ल्याए त्यो बलियो भए मात्रै नेपाली जनता बलियो हुने हो, हाम्रा सम्पूर्ण श्रमजीवी जनता बलियो हुने हो। त्यसकारण हामीले यो पटक तपाईहरूसँग यो अपिल पनि गरिराखेका छौँ, 64मा जस्तै आउने 84मा माओवादीको हात बलियो बनाउन सकियो भने सुशासन, सामाजिक न्याय र आर्थिक विकासले गति लिनेछ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान सबैका हक र अधिकार सुनिश्चित हुने दिशातिर जानेछ। म अरू धेरै भन्न चाहन्न। सुदूर पश्चिममा आएर मैले तपाईहरूको अगाडि सम्बोधन गर्दै गर्दा मैले भन्नै पर्छ, पहिलो पटक मैले प्रधानमन्त्रीको रूपमा सुदूर पश्चिम विश्वविद्यालय स्थापनाको निम्ति लिएको पहल तपाईहरूलाई थाहा छ। मैले दोधा र चाँदिनीमा सुक्खा बन्दरगाहको निम्ति भारत सरकारसँग गरेको सहमति तपाईहरूलाई थाहा छ। महाकाली कोरिडोर तपाईहरूलाई थाहा छ। मोटरेबल पुल यहीँ नजिकै बनाउने पछिल्लो पटक गरेको सहमति तपाईहरूलाई थाहा छ। विभिन्न आङ्गिक कलेज बनाउनको लागि लिएका पहल पनि तपाईहरूलाई थाहा छ। भर्खरै तेस्रो पटक सुदूर पश्चिममा नै हुनुपर्छ भनेर दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको निर्णय पनि मन्त्री परिषदबाट गरेर त्यसको निम्ति विधेयक प्रक्रिया अगाडि बढिसकेको छ। सुदूर पश्चिमको विकास नभइकन सुदूर पश्चिमका जनताले समानता र स्वतन्त्रताको आत्मसम्मानको चाहिँ महसुस नगरेसम्म यो देशको राष्ट्रिय एकता पनि बलियो हुँदैन, देश समृद्ध पनि हुँदैन भन्ने मान्यता अनुसार हिजो जनयुद्ध र जनक्रान्तिको बेलामा यस क्षेत्रका जनताका छोराछोरीहरूले बगाएको रगत, दिएको बलिदानलाई स्मरण गरेर नै मैले प्रत्येक पटक सरकारको नेतृत्व गर्दा सुदूर पश्चिममा केही न केही ठूला परियोजनाहरू ल्याउने, यहाँको जनताका पक्षमा केही न केही कार्यक्रमहरू ल्याउने कोसिस गरेको छु। मलाई तपाईहरूको अगाडि आज यो अभियानको शुभारम्भको बेलामा यी कुरा राख्दै गर्दा मलाई विशेष गर्वको महसुस पनि हुने गर्दछ, मलाई खुसीको पनि महसुस हुने गर्दछ। तपाईहरूलाई थाहा छ, हामीले पहिलोचोटि निर्वाचन लड्दा सबै उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व सही ढङ्गले होस् भनेर संवैधानिक व्यवस्था मात्रै गरेनौँ। माओवादी केन्द्रको तर्फबाट दलितहरू, महिलाहरू, सबै उत्पीडितहरूलाई ठूलो संख्यामा संविधान सभामा पुर्याउने तयारी गरियो, पुर्याइयो पनि। तपाईहरूलाई यो पनि थाहा छ, नेपालमा प्रदेश प्रमुख भनेर पहिलोचोटि दलितको छोरालाई बनाउने पार्टी माओवादी केन्द्र नै हो। थुप्रै दलित प्रतिनिधिहरूलाई मन्त्री बनाउने पहिलोचोटि म प्रधानमन्त्री हुँदा होस् या तेस्रोपट्टि प्रधानमन्त्री हुँदा पनि तपाईहरूलाई थाहा छ, दलितलाई मन्त्री बनाइएकै छ। चाहे पछिल्लो पटक सुशीला सिरपाइली एउटा दलितको छोरीलाई मन्त्री बनाइयो भने यो प्रदेशमा तपाईहरूलाई थाहा छ, पहिलो पटक दलित महिला लक्ष्मी विकलाई प्रदेशको मन्त्री बनाउने पार्टी पनि माओवादी केन्द्रै हो। त्यसकारण म दलित समुदायका जनतालाई बिल्कुल भ्रममा नपर्न, माओवादीले मात्रै दलित मुक्तिको नेतृत्व गर्न सक्छ। मैले अस्ति सदनमा बोलेको पनि तपाईहरूले सुन्नुभयो होला। मैले सदनमा बोलेको थिएँ, हाम्रो पालोमा दलितहरूको निम्ति विशेषाधिकारको व्यवस्थाको साथै सर्वाधिकार सम्पन्न अथवा अधिकार सम्पन्न दलित विकास प्राधिकरणको प्रस्ताव थियो। सुदूरपश्चिम र कर्णालीका निम्ति थुप्रै विकासका परियोजना थिए, तर अहिलेको सरकारले ती सबै परियोजना कटाएको छ, दलितको त नाम पनि लिएको छैन। त्यसकारण तपाईहरू कोही भ्रममा नपर्नु होला, अरू कसैले दलितको मुक्ति गर्छ या किसानको मुक्ति गर्छ या महिलाको मुक्ति गर्छ भन्ने भन्यो भने त्यो झुटो कुरा मात्रै हुनेछ। त्यसकारण हामी सबै उत्पीडित वर्ग समुदायको निम्ति तपाईहरूले एकताबद्ध गएर एकचोटि फेरि यो परिवर्तनको वाहक पार्टी माओवादीलाई बलियो बनाउनु छ, अनि मात्रै नेपाली जनता बलियो हुने, नेपाल बलियो हुने र साँच्चै हामी आर्थिक विकासलाई गति दिन सकिन्छ। यो अपिल आज म बैतडीको यो पाटन नगरपालिकाको यो कार्यक्रममा उभिएर देशभरिका जनतालाई पनि सम्बोधन गर्न चाहन्छु, देशभरिका जनतालाई पनि अपिल गर्न चाहन्छु। माओवादी नै तपाईहरूको असली छोराछोरीहरूको पार्टी हो, त्यसकारण यसलाई साथ दिनुहोस् र नयाँ नेपालको जे परिकल्पना हामीले गरेको हो, बीचमा हामीले आफ्नै पनि आत्मसमीक्षा गर्यौं। कहीँ न कहीँ हामीले हाम्रो वर्गलाई, हाम्रो विचारलाई, हाम्रो समुदायलाई, हाम्रो मुद्दालाई जति दह्रोसँग समात्न पर्थ्यो, हामी कहीँ न कहीँ त्यहाँ कमी भएको छ। त्यो महसुस गरेर नै हामी फेरि हाम्रो विचारतिर, हाम्रो वर्गतिर, हाम्रो समुदायतिर फर्किने संकल्पको साथ यो अभियानमा तपाईहरूसँग जोडिन आएका छौँ। तपाईहरूले देख्नुभयो होला, जब हामीले आफ्नै आत्मसमीक्षा गरेर आफैलाई फेरि एकचोटि जनताको नयाँ आन्दोलनको नेतृत्व गर्ने र यो देशमा फेरि एउटा नयाँ आर्थिक क्रान्ति, एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ विकासको अभियान चलाउने संकल्पसहित तपाईहरूको अगाडि आएका छौँ। यो संकल्प लिएसँगै यहाँ उपचुनाव भयो, हामी देशमा पहिलो पार्टी बन्यौँ। हामी एक्लै चुनाव लड्दा हामी बलियो हुँदा रहेछौँ, हामी काङ्ग्रेस र एमालेसँग मिल्यो भने हामी कमजोर हुँदा रहेछौँ भन्ने पुष्टि भयो। सोभियो निर्वाचन तपाईँहरूले देख्नुभयो, हामी एक्लै लड्दा धेरै ठाउँमा जित्यौँ, इतिहासै बनायौँ, अरूसँग मिल्न खोज्दा हामी कमजोर हुँदा रहेछौँ। त्यसकारण यो पटक हामीले आफ्नै खुट्टामा उभिने, आफ्नै जनतामाथि भर पर्ने, आफ्नै वर्ग र समुदायमाथि भर पर्ने उद्देश्यका साथ यो अभियानमा छौँ। मलाई लाग्छ आज उद्घाटन त बैतडीको यो पाटन नगरपालिकाबाट भएको छ, तर यसको सन्देश देशभरि पनि गएको छ, यसको सन्देश विश्वभरि रहेका नेपालीहरूको बीचमा नि गएको छ। मलाई विश्वास छ आउने दिनमा बैतडीवासी आदरणीय जनसमुदायले माओवादीलाई बलियो बनाएर नेपाली जनताको अधिकार सुनिश्चित गर्ने महाअभियानमा साथ दिनुहुनेछ भन्दै फेरि एकचोटि यो ऐतिहासिक अभियानको औपचारिक रूपले उद्घाटन भइरहेको घोषणा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।